योग गरौँ, स्वस्थ राखौँ शरीरलाई। दैनिक योगमा आउँ, स्वस्थ शरिर बनाऊ।
उता त कस्तो रमाइलो छ, कस्तो रमाइलो उता।
पनि दैनिक योग आउँ। रोगी भएर बस्नुभन्दा निरोगी भएर योग गरौँ। अन्त फेरि हुँदैन। ल स्वस्थ शरीर। ल सबैजना योगमा रमाउनु भएको छ, खुसी हुनुभएको छ।
हामी खुट्टालाई अगाडि छिर्छौँ है, पन्जा क्रस गरेर। अर्को पनि अलिकति उचालौँ है। चेन्ज। अब हामी पछाडि खुट्टाको खुट्टालाई पिट्छौँ है। चलो। मजाले गरौँ, सानो ऊर्जाका साथ। गहिरो श्वास तानौँ अनि श्वासलाई बिस्तारै छोडौँ। गहिरो श्वास, गहिरो प्रश्वास। अब आँखा बन्द गरेको बेलामा एउटा सूचना भन्न गइरहेको छु। भोलि हाम्रो चियापान कार्यक्रम छ। हाम्री रमा भाउजूले भोलि चियापान गर्दै हुनुहुन्छ छोरीको बिहाको उपलक्ष्यमा। हजुरहरूलाई बिहान चियापान खुवाउने प्रोग्राम राख्नुभएको छ। सबैले उहाँलाई ताली बजाएर स्वागत पनि गर्नु। ध्यान त्यसैमा हामी निरोगी हुँदैछौँ, त्यति नै हाम्रो शरीरका रोगहरू बिस्तारै बिस्तारै निस्किँदैछन्। म निरोगी हुँदैछु भनेर कल्पना गर्नुहोस्। शरीरबाट रोगहरू मेरा निस्किँदैछन्, म आराम हुँदैछु भनेर कल्पना गर्नुहोस्। जान्छ ध्यान त्यसैमा। जे आवाजहरू आउँछन् बाहिरबाट त्यसलाई आँखा बन्द गरेर स्वीकारौँ। बिहान आएदेखि हामीले के के गर्यौँ ती कुराहरूलाई आँखा बन्द गरेर मनन गरौँ। आनन्द आउँछ। आँखा बन्द गर्ने बित्तिकै आनन्द आउँछ। सास तानौँ, गहिरो श्वास तानौँ। श्वास तान्दा जति सेकेन्ड लाएर हामी सास तान्छौँ, सास छोड्दा पनि हामी त्यति नै सेकेन्ड लाएर सास छोड्छौँ। श्वास प्रश्वासमा ध्यान दिउँ आनन्दसँग। सानो आन्द्रा, ठुलो आन्द्रा सबै हामी अक्सिजनद्वारा हामीले मुटु कलेजोलाई हामी सफा गर्छौँ। ध्यान त्यसैमा। हामीले बाहिर निकालेर मुटु कलेजोलाई अक्सिजन खुवाउँ भन्दा सकिँदैन। त्यसकारण हामीले अक्सिजन श्वास प्रश्वासद्वारा मुटु कलेजो हामी सफा गर्छौँ भित्र।
त्यो हुनाले
पसिना पसिना उहाँ दुवैजनाको।
यो नेपाल सबैलाई स्वागत गर्दछ। तपाईँहरू बिहान 4:45 बजे आफ्नो स्वास्थ्य आफ्नो हातमा भनेर मिसन योगी योग केन्द्रमा योगा गर्न आउनुहोस्। यस्तो पसिना निस्किन्छ यो हेर्नुहोस् होइन, त्यो हुनाले आफ्नो स्वास्थ्य आफ्नै हातमा हो।
स्वस्थ शरीरको लागि सधैँ योगमा आउँ, निरोगी बनौँ।
स्वास्थ्य शरीर।
सङ्ख्यात्मक मात्रै होइन, गुणात्मक योग गरौँ।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
35, 36, 37, 38, 39, 40। आराम।